नमस्कार। साउनको 1 गते यो एउटा काम अवश्य गर्नुहोस्, तपाईको लुतो, रोग, राग इत्यादिहरू सबै जानेछ। लुतो फाल्ने दिन के हो त? लुतो फाल्ने दिन साउनको संक्रान्तिको दिन गर्नै पर्ने कामहरू मध्येको लुतो फाल्ने दिन पनि एक रहन गएको छ। यसको विषयमा चर्चा परिचर्चा गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। के के सामग्री लाग्छ, कुन समयमा फाल्नुपर्छ, कसरी फाल्नु पर्दछ, पूजन विधि के हो र चाहिँ मार्कण्डेय कण्डारक पूजा भन्ने भन्छ। कण्डारक पूजाको अर्थ के हो र के के छर्ने, के गर्ने सम्पूर्ण कुराहरू चाहिँ तपाईलाई बताउनेछु आजको भिडियोमा। यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है, किनकि हामीले यस्तै जीवन उपयोगी चिजहरू मात्रै राखिरहेका छौँ जो कि तपाईको जीवनलाई परिवर्तन ल्याउनेछ, तपाईको जीवनमा नयाँ आयाम ल्याउन सक्नेछ। भने कुनै समस्याहरू छ, कुनै चाहिँ नि जानकारी चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ। 2082 सालको साउन महिनाको 1 गते लुतो फाल्ने दिनको विषयमा कुरा गर्दैछु, खण्डारक पूजा। र चाहिँ यस दिनको दिन चाहिँ अब वैज्ञानिक कुराहरू पनि कस्तो छ भन्दाखेरि यसमा विशेष गरेर चाहिँ अब बर्खा लाग्दैछ, छालाको समस्याहरू आउन सक्छ, अथवा चाहिँ नि भनौँ न चाहिँ नि लुतो, फट्याङ्ग्रा इत्यादिहरूले टोक्न सक्छ, इत्यादि हुन सक्छ। ती चिजहरूले नटोकोस् भनेर हिलो खेलाउनुपर्छ, हिलोले चाहिँ खुट्टा खान सक्छ भनेर पनि यो चाहिँ एउटा वैज्ञानिक तरिकाले चाहिँ राखिएको हो भन्ने लाग्छ। यसले के पनि गर्छ भन्नुहुन्छ भने यस दिनका दिन हामीले चाहिँ टिउरी लगाउने भन्थ्यौँ पहाडमा, आजभोलि मेहन्दी लगाउने भन्ने भन्छ, हरिया चुरा लगाउने भन्ने भन्छ। यो टिउरी लगाउने, टिउरी भनेको एउटा वनस्पति हुन्छ, तपाईहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ, गाउँतिर चाहिँ सबैजनालाई थाहा छ र तराईका भेगमा पनि लगभगलाई थाहै छ, नभए चाहिँ मैले तपाईँलाई देखाइरहेको छु यो फुल। यसलाई थिचेर यसमा थोरै आमिलो राखिदिइसकेपछि यो चाहिँ एकदमै मेहन्दी जस्तै गाढा बस्छ। यो चाहिँ के गर्ने भन्दाखेरि नङहरूमा लगाउने, विशेष गरेर हातहरूमा, खुट्टाहरूमा लगाउने र चाहिँ त्यसलाई चाहिँ नि बाँधेर बाफिन सुक्न दिने। त्यो सुक्यो, बाफियो, बाँधेर राखिसकेपछि अर्को दिन बिहान उठ्दाखेरि त रातो भएर हात चाहिँ रङ्गी चङ्गी भएर चाहिँ हुने, अहिले जसरी मेहन्दी लगाउँदा हुन्छ त्यस्तै हुन्थ्यो। त्यसले के गर्छ त भन्दाखेरि हिलाले खाँदैन, जसले टिउरी लगायो त्यसले हिलालाई खाँदैन। तपाईको चाहिँ नि यो के पिम्पल के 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 भन्छ नि, यो फोडा फुन्सी इत्यादिहरू तिनी आउँदैन, लुतो आउँदैन, किरा फट्याङ्ग्रा सामान्यले टोक्दाखेरि पनि घाउ हुँदैन। त्यसो भएको हुनाले पनि यो कर्म गरिँदो रहेछ। अब सामग्रीतर्फ जाउँ। सामग्री के के चाहिन्छ भन्दाखेरि एउटा ब्याउरा, आमिलो अथवा चाहिँ भकुन्डो जे भए पनि एउटा दाना फल चाहियो। मास, जौ, तिल, मकै, गहुँ इत्यादि 5 प्रकारको पञ्चान्न। अनि त्यसपछि एउटा सानो कटेरो जस्तो त्यो छर्ने ठाउँ बनाउनु पर्दछ। एउटा राँको, अब पहिलाको चाहिँ जमानामा चाहिँ राँको फाल्ने चलन हुन्थ्यो, राँको। अनि त्यस्तै प्रकारले चाहिँ अर्को चाहिँ रहन गएको छ, अरू भनेको चाहिँ नि जौतिलहरू इत्यादिहरू भइहाल्यो। यसो चाहिँ दीप कलशको गणेशको चाहिँ पूजन गरिन्छ। पूजनपछि चाहिँ नि कण्डारकको चाहिँ नि अथवा चाहिँ नि एउटा चाहिँ नि राक्षसको रूप हो त्यो चाहिँ, त्यो राक्षसलाई पनि एउटा चाहिँ नि मानेर पूजन गरिन्छ। यति पूजन गरिसकेपछि सबैभन्दा पहिला दीप कलश गणेशको स्थापना, बाल्ने, पूजन गर्ने इत्यादिहरू भइसकेपछि अब चाहिँ त्यो अन्नहरू छर्नु पर्दछ। त्यो अन्नहरू यदि फल्यो अथवा त्यो अन्नहरू भयो भने त्यो घरमा चाहिँ सह आउँछ। हेर्नुहोस्, हाम्रो कति वैज्ञानिक छ। अब चाहिँ अन्नहरू मासिन सक्छन्, अन्नहरू नहुन सक्छन्, त्यही बेलालाई मात्रै चाहिन्छ, छर्नलाई चाहिन्छ भने जसरी शतबिउ छर्नका लागि 100 प्रकारको बिउहरू जोगाएर राख्नेछन् भनेर भए पनि भए त्यो बिउ जोगिन्छ भनेर चाहिँ जसरी चाहिँ मनाउने प्रक्रिया छ, त्यस्तै प्रकारले यो छर्ने पनि अब चाहिँ नि यो बेलामा जे छरिदिए पनि उम्रिने समय हो, यो बेलामा छरिदियो भने अवश्य पनि उम्रिन्छ भनेर चाहिँ छर्न लगाएका छन्। यो वैज्ञानिक कुरा हेर्नुहोस् न। अनि त्यो विशेष गरेर कण्डारकको रूपमा चाहिँ त्यो ब्याउरालाई सम्झिएर पूजन गरिसकेपछि अनि त्यसपछि त्यो राँको बाल्ने, राँको बालेर चाहिँ सबै घरका घरका मान्छेहरूको चाहिँ नि टाउकामा चाहिँ घुमाएर मेरो लुतो जाओस्, फोडा जाओस्, फुन्सी जाओस्, मेरो रोग जाओस्, बेदी जाओस्, किरा फट्याङ्ग्रा इत्यादिले टोकेको केही पनि नलागोस् हे भनेर आफ्नो घरबाट पारी पर्ने अथवा चाहिँ टाढाको राज्य जुन छ, अब स्याङ्जा बसेकाले ए पालपाली राजा यो लैजा भनेर भन्थे, अब चाहिँ बैतडीकाले चाहिँ अर्को राजालाई भन्थे, अथवा चाहिँ यता झापातिरकाले चाहिँ अर्को राजालाई भन्थे, गोर्खालीले अर्को राजालाई भन्थे। यसरी लुतो फाल्ने चाहिँ नि भनेर भनिन्थ्यो। मेरो लुतो लैजा हैजा लैजा ओ है सबै लैजा भनेर चाहिँ जति सकिन्छ पारीतिर फालिदिने। यो गरिसकेपछि अनि त्यसपछि त्यो जलले चाहिँ ती सबैलाई छ्यापेर शान्ति गरेर बल्ल मात्रै घरभित्र प्रवेश गर्ने, यो गरिन्छ। घरभित्र प्रवेश गरिसकेपछि अब जीव जन्तु इत्यादिहरू छन् भने तिनीहरूलाई खाना खुवाउनु पनि पर्छ फेरि। जस्तै चाहिँ नि तपाईँको चाहिँ कुकुर बिराला बाँदर इत्यादि के पाल्नु भएको छ तिनीहरूलाई खाना खुवाएर हातखुट्टा धोएर बल्ल भित्र पस्ने र अनि प्रसादीको रूपमा केही चाहिँ ग्रहण गर्ने। अनि त्यसपछि बल्ल चाहिँ अनि खानासाना खाने ओर्ने इत्यादि गरिसकेपछि बल्ल टिउरी लगाउने, टिउरी लगाएर अर्को दिन चाहिँ टिउरी निकाल्ने। यो प्रक्रियाले चाहिँ पूजन गर्नुपर्दछ। यो प्रक्रियाले यदि पूजन गर्नुभयो भने तपाईँको आजको दिनमा पनि त्यो प्रक्रियाले पूजन गर्ने र टिउरी लगाउने व्यक्तिलाई लुतो आउँदैन यो समयमा, फोडा फुन्सीहरू हुँदैन, किराले टोकेको जस्तै चाहिँ नि के भन्छ मच्छेटले टोक्दाखेरि अब त्यो भुसुना भन्ने हुन्थ्यो पहाडतिर, त्यो भुसुनाले टोकेर भुसुना पाक्छ, त्यो लगाउने व्यक्तिलाई पाक्दैन। हेर्नुहोस् न औषधि कति राम्रो औषधि छ र चाहिँ यस्तो प्रक्रियाले चाहिँ गर्न सकिन्छ। यो कामहरू यदि चाहिँ तपाईँहरूले गर्नुभयो भने तपाईँको आज पनि तपाईँको घरमा रोग व्याधिहरू चाहिँ आउने छैन। अर्को कुरा के छ भन्नुहुन्छ भने घरमा चट्याङ पर्न नदिनका लागि कुरिलो हामीले खान्छौँ, त्यो कुरिलाको चाहिँ छेस्का भाँचेर अब भलाएको पातमा, भलाए त यहाँ पाउने सम्भव छैन, त्यही पनि कसैको पातमा सिरु, अनि त्यसपछि सिउडी, अनि त्यसपछि फेरि कुश, अनि अर्को रहन गएको छ कुरिलो, यसलाई चाहिँ पोको पारेर घरको सबैभन्दा माथि छतमा, आजभोलि छत भन्नु पर्यो, पहिला चाहिँ धोरीमा लिएर गएर राखिदिनाले चट्याङहरू पर्दैन थियो। त्यो चट्याङहरूबाट निवारण गर्नका लागि पनि यो उपाय तपाईँले अपनाउन सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।